जाम भएर उतै जाने गाह्रो छ, यता आउनु पनि गाह्रो छ, धेरै गाह्रो छ। अहिले त राम्रो छ, यो यस्तो त ठाउँ ठाउँमै बनाउनु पर्छ जस्तो छ।
जाम भयो भने अब यताउता बाटो काट्ने गाह्रो हुन्छ, यताउता जानलाई गाह्रो हुन्छ।
हजुर।
अब यो खुलेपछि सजिलो होला कि।
भोलिदेखिबाट चाहिँ यहाँ आउनु पाइँदैन अरे, हिन्डुल गर्न दिनुहुन्न अरे, अनि त्यही भएर आज आएको यसो हेर्नलाई।
अलिकति काममा फिनिसिङ छैन यहाँ, होइन? बनाउनु त बनायो। भोलि केपी ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको उद्घाटनलाई आज हतार गरेर यो पनि हुन सक्ला।
नमस्कार, हामी यति बेला ग्वार्कोको फ्लाइओभरमा छौँ। यो फ्लाइओभर नेपालकै पहिलो फ्लाइओभर हो। यो फ्लाइओभरको काम सम्पन्न भइसकेको छ। भोलि अर्थात् असार 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यहाँ भोलिको उद्घाटन कार्यक्रमको लागि टेन्ट राख्ने काम सुरु भएको छ र भोलिदेखि नै यहाँ गाडी सञ्चालन गर्ने तयारी पनि गरिएको छ। 2079 साल माघ 5 गते सम्झौता भएर 2079 फागुनबाट काम सुरु भएको यो ग्वार्को फ्लाइओभर यति बेला सम्पन्न भइसकेको छ र यो कोटेश्वर सातदोबाटो र यो ग्वार्कोको अत्याधिक जामलाई कम गर्नको निमित्त यो फ्लाइओभर सञ्चालनमा ल्याइएको हो। कुल लम्बाइ 600 मिटर रहेको यो फ्लाइओभरको यसको ग्राउन्ड क्लियरेन्स 6 मिटर रहेको छ भने जुन यो दायाँ र बायाँपट्टिबाट गाडी आउने ऱ्याम्प हुन्छ, दायाँपट्टिको ऱ्याम्प चाहिँ 180 मिटर रहेको छ भने बायाँपट्टिको ऱ्याम्प चाहिँ 110 मिटर रहेको छ। भोलि उद्घाटन हुने भनेपछि हामी यति बेला यो फ्लाइओभरमा भोलिको उद्घाटनको लागि के कस्तो तयारी हुँदैछ, कस्तो बन्ने त फ्लाइओभर तपाईँहरूलाई देखाउनको लागि यो फ्लाइओभरमा आएका छौँ।
अहिले त राम्रो छ, धेरै मान्छेहरूले पनि धेरै सुविधा हुनु जस्तो छ धेरै नै।
हजुर।
र त्यो त जाम भएर उतै जाने गाह्रो छ, यता आउनु पनि गाह्रो छ, धेरै गाह्रो छ। अहिले त राम्रो छ, यो यस्तो त ठाउँ ठाउँमै बनाउनु पर्छ जस्तो छ। अझ पनि ऊ त्यहाँ उता सातो बाटोमा पनि त्यस्तै हुन्छ, धेरै गाह्रो छ।
अब यो
यस्तो बनायो भने राम्रो। बरु योभन्दा त फटाफट बनाएर तल पिलर गाडेर राखेको भए छिटो सिद्धिन्छ। यो राखेको फेरि भत्किनु पनि डर छ। अझ यो पुल जस्तै बनाएर राखेको भए धेरै राम्रो थियो। योभन्दा तल गाडी ग्यारेज पनि बनाउनु मिल्छ, छिटो पनि सकिन्छ, त्यस्तो लाग्छ मलाई त।
अब यो बनिसकेपछि जुन जामको शास्ति थियो त्यो चाहिँ अब कम हुने अपेक्षा गर्नु भएको छ गर्नु भएको छैन?
धेरै कम हुन्छ नि। अब माथिबाट आउने भयो त तलबाट उताबाट फर्काउनु उता फर्काउनु, यो त कलङ्कीको चोक जस्तै भयो नि। अब त कलङ्कीमा चोक पनि पहिले त्यस्तै छ, अहिले त कलङ्कीमा जस्तै यही त्यही सेम भयो ठ्याक्कै, त्यही महसुस गरेको छ मैले।
त्यही त, वर्षौँदेखिको जामको शास्ति अब कम हुने भयो।
कम हुनुभयो धेरै नै, कहिले सिद्धिन्छ कहिले सिद्धिन्छ।
कस्तो लागिरहेछ मनमा चाहिँ?
मलाई त धेरै राम्रो लागेको छ। यहाँ पनि छ, ऊ त्यहाँ कोटेश्वर हो, त्यहाँ पनि धेरै नै गाह्रो छ नि हिँड्नुलाई, त्यसो त्यहाँ पनि त्यस्तो बनाउनु भए छिटो बनाएर राम्रो हुन्थ्यो मलाई त।
कोटेश्वर। हजुर
फ्लाइओभर त राम्रै लाग्यो हो।
हजुर
अब पहिला त धेरै जाम हुन्थ्यो, अब चलेपछि अब हेर्नुहोस् न अब कस्तो हुन्छ।
हजुर। त्यही त, भोलि उद्घाटन छ, भोलिदेखि गाडी चल्ने भनिएको छ यहाँ।
अब भोलि उद्घाटन छ, अब भोलिदेखि कस्तो हुन्छ, अब राम्रै होला, राम्रै हुन्छ होला।
हजुर।
पहिला त धेरै गाह्रो थियो, अब खुसी त एकदम खुसी न हो, रमाइलो न हो। अब भोलिदेखि कस्तो हुन्छ अब भोलिदेखि देखौँला। जाम भयो भने अब यताउता बाटो काट्ने गाह्रो हुन्छ, यताउता जानलाई गाह्रो हुन्छ।
हजुर।
अब यो खुलेपछि सजिलो होला कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालको लागि यो एउटा नौलो हो, तर यो चाहिँ ओभरपास भन्नाले यो फ्लाइओभर चाहिँ होइन। फ्लाइओभर भन्ने त यो यो खालको होइन, अर्कै खालको हुन्छ। हामीले किनभने मैले चाहिँ देख्दाखेरि चाहिँ थाइल्यान्डतिर घुम्दा र हङकङतिर घुम्दा चाहिँ फ्लाइओभर भनेको अलगै हुन्छ। यो चाहिँ ओभरपास हो, किनभने माटो फिलिङ गरेर साइडबाट वाल उठाएर त्यो बनाएको मात्रै हो। अब एउटा त्यो भयो। दोस्रो कुरा के हो भने अलिकति काममा फिनिसिङ छैन यहाँ, होइन? बनाउनु त बनायो, भोलि केपी ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको उद्घाटनलाई आज हतार गरेर यो पनि हुन सक्ला, म त्यो पनि अन्यथा म ठान्दिनँ। किनभने उहाँको लागि अब पहिलोचोटि र एकपल्ट यस्तै हो, जे यस्तै भए पनि पहिला अब के थियो के छैन त्यो नसोचौँ, अब चाहिँ यो पहिलोपटक भएको नाताले त हामी यसो गरौँ भन्ने हिसाबले भोलिको लागि यो तयारी गरे हो जस्तो लाग्छ। जाम चाहिँ म भन्छु अब जति अब फेरवाला गाडीहरू चाहिँ माथिबाट हिँड्ने होइन, दुईवटा ट्र्याक छ दायाँ बायाँ, त्यसबाट हिँड्ने हो।
फ्लाइओभरबाट।
जाम त्यसै पनि कम भइहाल्छ, त्यसमा पनि ट्राफिक लाइट अब त्यहाँ जडान भइसकेको छ, त्यो भयो। अर्को कुरा के छ भने त्यहाँ पनि त अब केही मिनट त रोक्छ नि, लेफ्ट साइड जाने त लेफ्ट साइड जान पाइहाल्यो, राइट साइड जानेलाई त ट्राफिक लाइट त हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यति नराम्रो छैन, राम्रै यतिको लागि पनि राम्रै छ भन्नुपर्छ मलाई चाहिँ पहिलोपटक।
अब भोलिदेखि गाडी कुर्छ यहाँ
तर यो यस्तो यस्तो ऊ चाहिँ म चाहिँ के लाग्छ भने नेपालमा चाहिँ यो फ्लाइओभर होइन ओभरपास हो, यो पहिलो पनि हो, यो अन्तिम पनि हो भन्छु यसलाई।
ओभरपास।
अब यस किसिमले भन्नु हुँदैन भन्छु म, किनभने यो खर्चालु बढी छ।
पहिला त भन्नै नपर्ने, जामले गर्दाखेरि मान्छे यताउता जानलाई हिँडडुल गर्नलाई एकदम सास्ती थियो। अब चाहिँ सुविधा हुन्छ होला भन्ने लागिरहेछ। भोलिदेखिबाट चाहिँ यहाँ आउनु पाइँदैन अरे, हिँडडुल गर्न दिनुहुन्न अरे, अनि त्यही भएर आज आएको यसो हेर्नलाई।